Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राष्ट्रकवि माधवप्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ बुधबार पशुपतिको आर्यघाटमा अन्त्येष्टि गरिएको छ। राष्ट्रकविको सम्मान स्वरूप नेपाली सेनाका तर्फबाट 21 जनाको टुकडी र सशस्त्र प्रहरीको 21 जनाको टोलीले अन्तिम सलामी दिएको थियो। घिमिरेको पार्थिव शरीरलाई सेनाकै गाडीमा राखेर आर्यघाटसम्म पुर्याइएको थियो। मन्त्री परिषदको निर्णय अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले घिमिरेलाई विक्रमसम्म 2074 सालमा नेपाली सेनाको मानार्थ सहायक रथीको उपाधिबाट सम्मान गरेकी थिइन्। यसअघि काठमाडौँको कपुरधारा स्थित निवासमै पुगेर उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले घिमिरेको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउँदै श्रद्धाञ्जली अर्पण गरेका थिए। घिमिरे 2 सातादेखि गम्भीर बिरामी भएको र उनमा श्वास प्रश्वास समस्या देखिएको थियो। उनी ब्रोन्काइटिस, उच्च रक्तचाप र मधुमेहको समस्याबाट पनि पीडित थिए। उनलाई अस्पताल लैजाने र ल्याउने गरिएको थियो। घिमिरेले नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याएका छन्। उनी विक्रमसम्म 2046 सालमा एक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानमा कुलपति पनि भएका थिए भने त्यसअघि एक दशक त्यहाँको उपकुलपति भई सेवा गरेका थिए। घिमिरेको जन्म विक्रमसम्म 1976मा लमजुङको पुस्तनामा भएको थियो। 2 वर्षअघि उनी गम्भीर बिरामी परेका थिए। उनको उपचार भारतमा पनि गरिएको थियो। घिमिरेले नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याएका छन्। उनी विक्रमसम्म 2046 सालमा एक वर्ष नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति भएका थिए। घिमिरेले मङ्गलबार अपराह्न 5:55 बजे लैनचौर स्थित निवासमा 101 वर्षको उमेरमा मृत्यु भएको हो।